यहाँ त हामी त यहाँ नेपाल इन्ट्री गरेर यसो देख्ने बित्तिकै वा, अब त पुग्यो स्वर्ग।
दर्शकवृन्द, यहाँहरूलाई नमस्कार। तपाईँहरूले लोकान्तर अनलाइन हेर्दै हुनुहुन्छ र यति बेला म विमानस्थलमा छु, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। आज युक्रेनमा 9 महिना युक्रेनको जेलमा सेनाको कब्जामा बसेर अहिले गैर आवासीय नेपाली सङ्घको समन्वयमा अहिले उहाँहरू नेपालमा आइपुग्नु भएको छ भर्खरै र उहाँहरूसँग म कुराकानी गर्न गइरहेको छु। उहाँहरू चाहिँ 3 महिनाको विद्यार्थी भिसामा चाहिँ युक्रेन पुगेको भन्ने हामीले जानकारी पाएका छौँ र हामी उहाँसँग कुराकानी गर्न जान्छौँ। यहाँहरूको परिचय दिनुहोस् न।
नमस्कार सबैलाई, मेरो नाम शेरसाङबो शेर्पा, दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 7। हामी चाहिँ अध्ययनको सिलसिलामा एक वर्ष अगाडि भारत स्थित एजुकेसन कन्सल्टेन्सी मार्फत चाहिँ नि तपाईँको भाषा अध्ययन तथा रोजगारको सिलसिलामा रोजगार पाइन्छ, अवसर राम्रो अवसर छ भन्ने प्रलोभन देखाइयो र त्यस पछाडि हामी मल्दोवा हुँदै ट्रान्जिट हुँदै युक्रेन प्रवेश गरेका थियौँ। तर त्यहाँ गइसके पछाडि हामीलाई सुरुमा के 90 दिनको भिसा दियो युक्रेन एम्बेसीले। हामी गएन, के जान चाहेनौँ, सब मनदेखि चाहिँ चाहेको थिएन, ओ युद्धग्रस्त छ जाउँ कि नजाउँ, दोधार हुँदै पाउने भिसा सक्न पाउने 3 महिना समथिङ हामी नेपालमै बस्यो, दोधार परेर नजाउँ होला भनेर। अझै तलबाट इन्डिया भारतबाट चाहिँ दलालहरूले फोन गरेर पटक पटक तिमीहरूको जस्तो सजिलो गरेर भिसा अरू कसैको पनि लागेको छैन, अब एक हप्ता बाँकी छ, तिमीहरू जाने भए जाऊ, नभए पैसा दिनुपर्छ भिसाको भनेपछि अब ठिकै छ भनेर अब एकपल्ट गइहेरौँ त राम्रै छ, नेपालीहरू अरू अरू पनि धेरै गइरहेका छन्, भारतीयहरू पनि गइरहेछन्, तिमीहरू मात्रै तिमीहरू त्यस्तो त्यहाँ डेन्जरै भयो। त्यो वार भनेको रुस र युक्रेनको युद्ध यता सिमाना बोर्डर साइडमा 3-4वटा स्टेटमा मात्रै हो, त्यहाँ चाहिँ खासै छैन। तिमीहरू भनेको युरोपियन साइडको बोर्डर साइडमा हो, त्यहाँ सुरक्षितै छ, त्यहाँ त्यस्तो खतरा भए हामी पनि पठाउँदैनौँ तिमीहरूलाई भनेर भन्यो। ल ठिकै छ नि त, उसो भए यहाँ पनि अब जे काम गर्ने यस्तै हो, अब नेपालमा खाना लाउन मात्रै ठिकै भन्ने हिसाबले चाहिँ ल जाउँ न त भनेर 6 लाख चाहिँ नि भारतमा बुझायो। 2 लाख रुपियाँको चाहिँ डलर साटेर युनिभर्सिटीमा तपाईँको चाहिँ नि एनुअल फीहरू तिर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उता बोकेर गयो। उता गइसके पछाडि युनिभर्सिटीले डाइरेक्टरले भन्यो तपाईँहरू किन ढिला आउनुभएको, 45 दिन अगाडि आउनुपर्छ, तपाईँको डकुमेन्टेसन गर्ने टाइम लाग्छ, युद्धको कारणले गर्दाखेरि झन्झटिलो छ, प्रक्रियाहरू एकदमै झन्झटिलो बनाएको छ, अनि 45 दिन अगाडि आउनु पनि ढिला भइसक्यो, जम्मा अब 5 दिनभन्दा भिसा बाँकी छैन, अब तपाईँहरूको डकुमेन्ट हुन्छ, काम त हुन्छ, अब यहाँ पनि फाइन तिर्नुपर्छ भिसाको पनि भन्यो। हुन्छ अब जे जस्तो नआउनु आइहाल्यो, जे जे पर्छ तपाईँहरूले गरिदिनुहोस्, अब हामी तयार छौँ भन्यो। त्यस पछाडि पैसा सैसा फेरि बुझायो, त्यहाँ पनि बुझाएपछि त्यहाँ $1500 दियो हामीले दुईजनाको बिचमा। त्यसो युनिभर्सिटीले डकुमेन्टेसन गर्दै थियो, भिसा सकेर पनि 8-10 दिन भइसकेको थियो, उनीहरूले डकुमेन्टेसन गर्दै थियो। अब होस्टेलमा कति खाँदै बस्छ सुत्नु भनेर चाहिँ घुम्न जाउँ न आज त बाहिरतिर अलि भनेर चाहिँ दुवैजना पासपोर्ट चाहिँ खल्तीमा हाल्यो, किन उहाँ होस्टेलको मान्छेले भनेको थियो अहिले युद्धको कारणले बढी चेकिङ छ, आफ्नो परिचय ऊ चाहिँ पासपोर्ट चाहिँ जेबमै बोक्नु होला है भन्दै भयो। अनि त्यो चाहिँ हामीले चाहिँ त्यहाँ झोलामा हालेर हामी गयौँ बाहिरतिर। गएको पहिला एक ठाउँमा चेक गर्यो, चेक गर्दाखेरि त उसले यसो हेऱ्यो छोडिदियो। अनि फेरि हामी ट्रेन चढेर अन्तै घुम्न गयो, अनि झरेर चाहिँ यस्तो हेरेर हाम्रो नेपालको गाउँ जस्तै रहेछ, त्यहाँ चाहिँ यसो घुम्न ओ हाम्रो नेपालको गाउँ जस्तै रहेछ, त्यहाँ भेडा बाख्राहरू गाईहरू रहेछ, हेर्नु जाउँ न भनेर त्यता जाने क्रममा बोर्डर गार्ड त्यो पेट्रोलिङ गर्दै आएको रहेछ। अनि यसो पासपोर्ट खोज्यो, के हो कहाँबाट आएको को हो भने, अनि पासपोर्ट देखाएपछि अब स्टुडेन्ट ठिक छ, यस्तो भिसा छैन। त्यस पछाडि सिधै हामीलाई चाहिँ उनीहरूको ब्यारेकभित्र लग्यो। त्यसपछि भोलि चाहिँ म कोर्टमा लग्यो, कोर्टमा डिपोर्ट हानिदिइहाल्यो। डिपोर्ट हानेपछि अब नेपाल पठाउन पटक पटक उनीहरूले प्रयास गर्यो, नसके पछाडि अनि त्यसपछि हामीले नेपाल एम्बेसी, एनआरएन, सञ्चारकर्मी विभिन्न चाहिँ अनि श्रीलङ्काका काउन्सिलरदेखि विभिन्न चाहिँ सङ्घ संस्थाहरूको चाहिँ सहयोगमा आज बल्ल हामी 9 महिनामा चाहिँ यहाँ उद्धार भएको छ। उहाँहरू सम्पूर्णलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै सङ्घ संस्थाहरू, पत्रकार मित्रहरूले चाहिँ नि श्रीलङ्का काउन्सिलरहरूले सहयोग गर्नुभएको छ। त्यसैले हामी सकुशल आज फर्किन सफल भएका छौँ। त्यसका निम्ति यहाँहरूलाई सम्पूर्णलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
9 महिनासम्म तपाईँहरूको सैनिक हिरासतमा कसरी बित्यो, के भन्थ्यो उनीहरूले, के गर्थ्यो, अलिकति त्यहाँको दैनिकी पनि भनिदिनुहोस्।
हजुर नमस्कार। सर्वप्रथम सम्पूर्ण यहाँ मिडिया आउनुभएको सबैलाई मैले सर्वप्रथम त मैले अहिले यो अलि स्ट्रेसले गर्दाखेरि र त्यहाँको एउटा मानसिक एउटा तनावले गर्दाखेरि अलिक बोल्न सक्ने स्थितिमा पनि छैन, त्यही भएर तर पनि म सक्दो कोसिस गर्नेछु। मेरो घर तेह्रथुम जिल्ला हो। म केही गर्ने अर्थ उद्देश्यले एउटा सपना देखेर युक्रेनको भूमिमा एउटा भाषा अध्ययन गर्ने भिसामा युक्रेन गएका थियौँ। तर त्यहाँ जुन हामीले यहाँ हाम्रो जीवनमा जुन कल्पना गरेको थियौँ, तर त्यहाँ त्यस्तो थिएन। त्यहाँ हामीलाई युक्रेनको सेनाले लगत 8 महिनादेखि चाहिँ त्यो अध्यागमन हिरासतमा हामीलाई त्यहाँ राखेको थियो र उहाँहरूले त्यहाँबाट हामीलाई पटक पटक चाहिँ नेपाल पठाउने प्रयास गर्नुभएको थियो। तर ट्रान्जिट भिसाको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई नेपाल पठाउन सक्नुभएको थिएन र त्यही भएको हुनाले हामीलाई त्यहाँनिर असाध्यै त्यो प्रब्लम धेरै पनि परेको थियो। त्यहाँ हामीले अब
के के परेको थियो अलिकति सम्झेर, किनभने तपाईँहरूको प्रब्लम देखेर अरू मान्छेहरूले चाहिँ त्यो कदम नउठाओस् भन्नका लागि पनि हामीले तपाईँहरूलाई प्रश्न सोध्ने जिम्मेवारीमा हामी छौँ।
हजुर हाम्रो चाहिँ
त्यसैले तपाईँहरूलाई 9 महिनासम्म के कस्तो यातना दियो कि त्यहाँ हिरासतको समयमा तपाईँहरूलाई नियन्त्रणमा लिँदा बखत कस्तो थियो उनीहरूको व्यवहार, भित्र लगिसके पछाडि के के गरियो त्यो पनि भन्नुहोस्।
हजुर त्यहाँ जब हामीलाई त्यहाँ लगिसकेपछि हामीलाई उहाँहरूले नेपाल पठाउने प्रयास मात्रै गर्नुभयो र हामीले सक्दो हामीले हाम्रो नेपाल राजदूतावासदेखि लिएर चाहिँ हाम्रो यहाँ एनआरएनज्यूहरूसँग त हामीले पछि सम्पर्क गर्न पायौँ र हाम्रो जुन
पछि कसरी सम्पर्क गर्नुभयो तपाईँहरूलाई मालदोभा भन्ने ठाउँमा ल्याइसके पछाडि, ल्याएर छाडिसके पछाडि कि बिचमा हिरासतकै बिचमा पनि तपाईँहरूले सम्पर्कको लागि प्रयास गर्नुभयो?
हामीले चाहिँ यो हिरासतकै बिचबाट चाहिँ हामीसँग चाहिँ त्यहाँ भनेको चाहिँ म हप्ताको दुईचोटि फोन पाउँथेँ। त्यही कारणमा चाहिँ हामीले यसो त्यो फोन पाउने बेलामा हामीले यसरी कन्ट्याक्ट गर्न पाउँथ्यौँ, अथवा अरू बाहेक हामी भनेको बन्दाको बन्दै हो त्यहाँ हिरासतमा। र त्यही भएर अब भाग्यवश भगवान्को एउटा साथले भनौँ न तपाईँहरूसँग हामीले कन्ट्याक्ट गर्न पायौँ र त्यहाँ हामीले पर्दाखेरिको धेरै दुःख र यो त्यो सम्झिँदाखेरि अहिले कल्पना गर्न सक्दिनँ होइन। धेरै अहिले म यो जुन चाहिँ मानसिक तनाव र एउटा अलिक मेन्टल डिस्टर्ब पनि भएको छु, त्यही भएर अलिक बोल्न सक्ने छैन, तर पनि म सक्दो कोसिस गर्दैछु र सम्पूर्ण एनआरएनको टिमले हामीलाई सहयोग गरेर हामीले यहाँ असफल पनि हामीले सफल गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो विषयमा चाहिँ अब हाम्रो उहाँ शेरछङ्बोजी र हाम्रो एउटै हो, सबै उहाँले बताउनु भएको र मैले बताउनु भएको हाम्रो एउटै हो। यो जुन चाहिँ त्यहाँ घटेको त्यो स्टोरी एउटै हो, त्यही भएर मैले चाहिँ छोटो जानकारी मात्रै दिन चाहेँ। हस्,
त्यहाँ गइसकेपछि आफ्नो परिवारसँग सम्पर्क भयो तपाईँहरूको? युक्रेन पुगिसकेपछि
हामीसँग त्यही त्यहाँनिर भनेको हामीसँग त्यही हप्ताको त्यो मोबाइल पाउने बेला मात्रै हो, अरू बाइक पाउँथेन हामीसँग।
युक्रेन गएको कतिौँ दिनमा हिरासतमा पर्नुभएको तपाईँहरू?
हामी युक्रेन गएको त्यहाँ भिसा सक्नु, तपाईँको भिसा सक्नु त्यो हप्ता दिनपछि हामी त्यहाँ चाहिँ हिरासतमा लानुभयो यो युक्रेनको सेनाले। अनि त्यहाँ डाइरेक्ट हिरासतमा लैसकेपछि हाम्रो प्रक्रियाहरू भनेको नेपाल पठाउने मात्रै चलिरह्यो र सकुशल अब हाम्रो भनौँ न यहाँ यो सन्तोष सर हुनुहुन्छ, यो जुन पत्रकार सन्तोष सर उहाँ बेल्जियमबाट हुनुहुन्छ, उहाँले पनि धेरै हेल्प गर्नुभयो। उहाँले चाहिँ यसरी सबैसँग कन्ट्याक्ट गराइदिनु भयो र अहिले हामी अहिले यसरी यहाँ आउन पुगेका छौँ र त्यसको लागि अब धेरै धेरै धन्यवाद भन्न चाहेँ म हृदयदेखि होइन, अब त्यसको आत्मादेखि एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद चाहन्छु।
यहाँहरूलाई सैनिक हिरासतमा कुटपिट पनि हुन्थ्यो कि अथवा यातना दिने त्यस्तो केही हुन्थ्यो?
नो नो, त्यस्तो त केही पनि एकदमै एकदमै मानवीय व्यवहार गर्नुभएको छ उहाँले त, अत्यन्तै चाहिँ नि फ्रेन्डली।
उनीहरूले के भन्थ्यो?
उसले भन्थ्यो यहाँ चाहिँ एकबाट अन्त ठाउँमा चाहिँ तपाईँको हरेक चेकिङ गर्दछ, कसैले कुटपिट गरेको बाटोमा कसैले भनेर सबै तपाईँको चेक गर्ने, डक्टर मेडिकलदेखि लिएर सब गरेर एकदम राम्रो व्यवहार गर्नुभयो। उहाँहरूप्रति धेरै धेरै धन्यवाद छ। उहाँहरूले साथ सक्दो प्रयास गर्नुभयो। उहाँहरूले भन्छ हामी त पठाउन चाहन्छौँ कि कानुनले हात बाँधेको छ यहाँ भन्छ उहाँहरू।
उहाँहरूलाई केही सिप नलागेपछि तपाईँहरूलाई अरू कुनै ठाउँमा लगेर छोडिदिनु भयो कि उहाँहरूको हिरासतबाटै तपाईँहरू यहाँ नेपालको सम्पर्कमा आउनुभएको?
त्यहाँबाट हामीले नेपाल एमबिसी, एनआरएन, तपाईँको मिडियाकर्मी, सञ्चार सब त्यस पछाडि गएर त हुँदा हुँदै उता श्रीलङ्काको काउन्सिलर सुद्धा हाम्रो नेपाल एमबिसी युक्रेनमा नभएको कारणले अलिकति कठिनाइ भयो। अब त्यहाँ चाहिँ अब धाउनु पर्ने ऊ हुँदो रहेछ, त्यस कारणले हाम्रो नेपाल एमबिसीले चाहिँ फेरि श्रीलङ्काको काउन्सिलर चाहिँ नि जिम्मा दिनुभएको छ, ल हाम्रो यो नेपालीहरूको डकुमेन्ट पनि गर्नुभयो। किनभने उहाँ चाहिँ कस्तो रहेछ भने यो चाहिँ युद्ध सुरु भएदेखि नै यो रेस्क्यु अपरेसन गर्नुभएको छ धेरै चाहिँ हामीसँग एउटा भारतीयलाई पनि उद्धार गरेर पठाउनु भयो उहाँले, अनि त्यो अरू अरू पनि धेरैजनालाई उद्धार गरेर पठाउनु भएको रहेछ। अनि उहाँले पेपर पाएपछि चाहिँ 1.5 महिनाभित्र हामीलाई तुरुन्तै भिसा लगाएर डाङडुङ आज चाहिँ यहाँसम्म आइपुग्न सफल भयो।
भनेको सैनिक हिरासतबाटै तपाईँ यता आउनु
हो, सैनिकहरूले नै बोर्डरमा पुरा एकदम हाम्रो पासपोर्टमा पनि चेकिङ गराएर सरसमान ढङ्गले चाहिँ पठाएको उहाँ। एकदमै ठिक छ, तिमीहरू आफ्नो घर जाऊ, राम्रोसँग जाऊ, फ्यामिलीसँग मिल, अब खुस भएर बस, जाऊ भनेर चाहिँ नि पठाएको गाडीमा लिएर दुई अझ तपाईँको एक रात धेरै डिस्टेन्स लामो रहेछ फेरि त्यो बोर्डर चाहिँ। तपाईँ एक दिन गाडीमा आएर एउटा उनीहरूको क्याम्पमा राख्यो एक रात, फेरि त्यहाँबाट अर्को भोलि बिहान चाहिँ 4-5 घन्टा यता सिमानामा लिएर अनि बल्ल अनि यो हाम्रो श्रीलङ्का काउन्सिलरको जिम्मा दियो हामीलाई। त्यस पछाडि उहाँले ल्याएर मल्दोवा ल्याएर फेरि उहाँले प्लेन चढाएर पठाइदिनु भयो। त्यस कन्टिन्यू एनआरएन दूतावास अनि उहाँहरू सबै कोअर्डिनेट, सबै सङ्घ संस्थाहरू चाहिँ कोअर्डिनेट गरेर चाहिँ हामी चाहिँ आज यहाँ सकुशल यहाँ चाहिँ सफलपूर्वक चाहिँ यहाँ आउन सफल भयो। त्यसको लागि उहाँहरू हार्दिक धन्यवाद दिन चाहन्छु।
भन्न मिल्छ तपाईँहरू के उद्देश्यले जानुभएको थियो? 3 महिनाको स्टुडेन्ट भिजा भनिएको छ,
हो, 3 महिना पहिला सुरुमा त्यसपछि त्यहाँ एक वर्षको वर्ष वर्षमा उ गर्नु पर्दछ तपाईँको स्टुडेन्ट भिसा चाहिँ। खासमा त हामी त एक वर्ष अगाडि तपाईँको पोहोर फेब्रुअरीमा हामीले भिसा एप्लाई गरेको, त्यस पछाडि एक हप्ता पछाडि त भिसा लागिहाल्यो।
कहिले कहिले जानुभएको थियो?
अनि त्यो पनि त्यस पनि हामीले युद्ध छ अब नजाउँ होला भनेर हामी त्यतिको अलमल हुँदै अलमल हुँदै बसिरह्यो। लगभग भिसा सक्न एक हप्ता जति बाँकी हुँदा मात्रै हामी त्यस पछाडि हामी गएको। त्यसले गर्दा यो समस्या आएको कारण नै त्यो हो। नभए अन्य नेपालीहरू पनि रहेछ त्यहाँ, इन्डियनहरू पनि रहेछ, नभएको होइन। उहाँ दलालले भने जस्तै रहेछ छन् चाहिँ फेरि नेपालीहरू काम गरिरहेको पनि रहेछ। अझ हामीलाई पक्राउ गर्नुभन्दा हिजो चाहिँ पनि हाम्रै दोलखातिरको साथीहरू आइपुग्नु भएको छ, अन्य पनि दिल्लीमा 8-10 जना जति अब टिकटमा बाँकी छ भनेर हामीलाई फोन पनि कुरा पनि भएको थियो। उहाँहरूले भन्दै ल हामी अब युक्रेन आएपछि इन्जोय गर्नुपर्छ है, उ गर्नुपर्छ, ल ल आउनुहोस् आउनुहोस्। हामी त अब के भन्नु, अब आउनुहोस् आउनुहोस् भन्यो होइन। त्यस पछाडि हामी चाहिँ घुम्न जाने बेला पक्राउ परिहाल्यो, त्यहाँबाट उहाँहरू के भयो थाहा छैन। अब हामी त्यस पछाडि चाहिँ हामी त्यति अब हामी जस्तै अरू चाहिँ नजाओस् भन्ने चाहना रहेको छ।
तपाईँहरू हिरासतमा हुँदा अन्य नेपालीलाई पनि देख्नुभयो त्यही ठाउँमा?
छैन छैन, हामीले सुनेको चाहिँ हो, देखेको चाहिँ छैन।
युक्रेनकै हिरासतमा अरू नेपाली पनि छन् भन्ने चाहिँ सुन्नुभयो
हो, यो युद्धग्रस्त उसले गर्दाखेरि पक्राउ गरेर राखेको छ भन्ने सुनेको छु। अब उहाँहरूको पनि चाँडै चाहिँ पहल गरेर चाहिँ कुटनीतिक पहलको माध्यमबाट चाहिँ उद्धार होस् भन्ने हाम्रो चाहिँ कामना चाहना रहेको छ।
तपाईँलाई?
तपाईँहरूलाई के सुरुमा चाहिँ अब यतिको युद्ध भएको देशमा के जानु, भारतबाट गए जस्तो लागेन त्यति बेला?
होइन, यो खासमा ख्याल ख्याल जस्तै मजाक मजाक जस्तै भइरहेछ यो चाहिँ। तपाईँको हामी त्यहाँ युक्रेनै जाने भन्ने उद्देश्य इन्टेन्सन मेन उयो नै थिएन। भारतीय दलालहरूले तपाईँको अहिले सामाजिक सञ्जालमा यति विज्ञापन छ, नेपाली भारतीय दलालहरूले टिकटक तपाईँको फेसबुक पेजमा चाहिँ कसरी त विज्ञापन गर्छ, तपाईँहरूलाई नि देखिरहनु भएको होला। ए त्यो फलाना ठाउँमा रोजगारको अवसर छ, यहाँ छ, त्यहाँ छ, यो छ, यस्तो छ, उस्तो छ भनेर चाहिँ गऱ्यो। हामीले ख्याल ख्यालमा हामीले पासपोर्ट फोटोकपी मात्रै छ्यासै पठाइदिएको थियो। अब हामीले त त्यो जाने भनेर के चाहिँ गर्छ ल, उसले यस्तो यस्तो छ भने ल उसो अब पैसा दिनु परेको पासपोर्ट दिनु पऱ्यो भए हामीले पनि सोच्थ्यौँ होला। अब पासपोर्ट पनि दिनु, फोटोकपी दिएछ, ल तिमीहरूको डकुमेन्ट आयो, ल तुरुन्तै आउनुहोस् दिल्ली आउनुहोस्, तपाईँहरूको चाहिँ यहाँ भिसा रेडी हुन्छ, अब भिसा लाग्छ भने हामीले पत्याएको पनि थिएन।
अनि त्यति कमजोर प्रक्रियाबाट भिजा लाग्यो भनेपछि आफूलाई अलिकति अलर्ट हुन मन लागेन?
होइन, 2 महिना पछाडि पासपोर्टको फोटोकपी खा 2 महिना पछाडि उ गऱ्यो, हामीले त वास्तै गरेको थिएन नि उसले।
कुन विषय पढ्नलाई जानुभएको थियो?
हामी त खासमा वर्किङ भिसामा भनेर हाम्रो ऊ हो, त्यो भिसा कुन बनाउँछ के बनाउँछ हामीले त केही पनि थाहा छैन। हामी त वर्किङ काम गर्न जाने अवसर छ भनेर त्यो टार्गेट हाम्रो काम गर्ने।
मासिक कतिसम्म आउँछ केही भनेको
तपाईँको $700-800 हुन्छ भनेको त्यति एडजस्ट गर्दा 1 लाख एराउन्ड जति हुने रहेछ। ठिकै काम तपाईँको एकदम होटल लाइनमा गरेपछि तपाईँको अहिले तपाईँको टिप्स सिप्स हुन्छ, अझ 1000 एराउन्ड नै पुग्छ।
कस्तो कस्तो कामको प्रलोभन दिएको थियो, कस्तो के थियो त्यहाँको सेवा सुविधाबारे पनि भनेको थियो?
अब अन्त सुपर मार्केटमा गरे नि हुन्छ। अनि उनीहरूले के भन्यो भने सुरुमा त्यति हुन्छ, त्यो भनेपछि 1 लाख जति समथिङ हुने रहेछ भन्ने उसो पऱ्यो।
700-800 अमेरिकी डलर
अनि उनीहरूले के भन्यो भने युद्ध सुरु भएपछि धेरैजना काम छोडेर भागेको छ त्यहाँबाट, त्यहाँ त अहिले व्यापक कामदारको सर्टेज छ, त्यस कारणले अहिले चाहिँ नि त्यो यसरी यसो गएको हो भनेर चाहिँ भन्नुभयो। त्यस कारणले त्यस्तै गर्दाखेरि हामी पनि होला नि त भन्नु पऱ्यो, त्यति नै हो सर।
भनेपछि 6 लाख खर्च हुने, महिनाको 1 लाख कमाइ हुने भनेपछि तपाईँहरूलाई।
ठिकै लाग्यो। अब त्यही भएर गयो, प्रलोभन परेर गयो। अनि त्यहाँ उता गएपछि हामी ढिलो गएको मेन यो अहिले यस्तो दुःख पाउनु कारण चाहिँ ढिला गएको कारणले फेरि हामी चाहिँ किन भिसा अगाडि त्यो गएको भए भिसा लाग्ने बित्तिकै गयो भए त यो समस्या नै आउने थिएन। फेरि उनीहरूले भिसा लगाइदिइहाल्यो, भिसा थपिदिइहाल्यो, फेरि त्यो ऊ हुन्थ्यो। हामी एक हप्ता मात्रै बाँकी थियो, डकुमेन्टेसन गर्न चाहिँ टाइम लाग्ने भएको कारणले त्यो यो समस्या सिर्जना भएको। हस्, धन्यवाद तपाईँहरूले सबैलाई।
यसरी प्रलोभनमा पर्न सक्ने अरू नेपालीहरू पनि छन्, एउटा सन्देश केही छोडिदिनुहोस् न उनीहरू प्रलोभनमा परोस्।
होइन, परिरहेको छैन, परिरहेको रहेछ, आइरहेको थियो। हामी त्यहाँ हुँदा पनि आइरहेको छ, दिल्लीबाट फोन सुद्धा गरिरहेको थियो त्यो साथीलाई, हाम्रो 8-10 जना त रेडी छ, भिसा टिकट पाएको छैन ल भनेर, ल हामी यहाँ पनि नेपाली रहेछ भने त्यो चाहिँ उहाँ चाहिँ एक्लै आउनु भएको थियो त्यहाँ, त्यो यहाँ पनि नेपाली भेट्यो हामीले भने चाहिँ उहाँ पनि खुसी हुनुभयो। अनि उहाँले फेरि हामीलाई पनि कुरा गराउनु भयो कि ल ल ठिक छ आउनुहोस् तपाईँहरू उसो भए आउनुहोस्, ल हामी पनि आउनुहोस्, आउँदैछौँ है सर, इन्जोय गर्नुपर्छ भने ल ठिकै छ आउनुहोस् नि त, अब जे होला देखा जाला भने भोलि त्यसकै भोलि चाहिँ हामी चाहिँ घुम्न गयो बेला ठ्याक्कै पक्रिहाल्यो।
अनि त्यस पछाडि त उहाँहरू कहाँ के गर्नुभयो, कति आउनुभयो, कति जानुभयो, त्यो हामीलाई केही थाहा छैन।
त्यसरी प्रलोभन पर्नु भएन।
हो, अब यसरी पर्नु भएन, अरू अरू नपरुन्, किन सकभर त यो भारतबाट चाहिँ जाँदै नजाउँ, जो को पनि कुनै जो कोही चाहे नेपाली एजेन्टले पठाए पनि नजाउँ भन्ने मेरो चाहिँ चाहना रहेको छ।
अब नेपालमै केही गर्ने सोच्नु भएको छ कि फेरि अरू कुनै कन्ट्री जाने?
हो, एकदम एकदम एकदम। पहिलो सर्वप्रथम त मेरो देश छोड्ने इच्छा नै थिएन। अब यहाँ आफ्नो देशमा जे गरे पनि खाना लान मात्रै ठिक हो, अनि अब बचत केही पनि नहुने भएपछि अब लाखौँ रुपियाँ हुने रहेछ भने त एज अ केही हुन्छ कि भन्ने हिसाबले मात्रै गएको हो। त्यस्तो अझै पनि अहिले पनि हामी त यहाँ आएर कहिले त्यहाँबाट चाहिँ आफ्नो देशमा पाइला टेक्न पाऊँ भन्ने चाहिँ ऊ भइरहेछ। अहिले हामी अब फ्यामिलीसँग सरसल्लाह गरेर यहाँको वातावरण बुझेर त्यो अनुसारले हामी योजना बनाउँछौँ अब थप के गर्ने भन्ने विषयमा। हामीलाई युक्रेनको कठिन स्थितिबाट उद्धार गर्न सहयोग गर्नुहुने नेपाली राज दूतावास जर्मनीको महामहिम डाक्टर शैलेश रूपाखेतीज्यू, नियोगका उपप्रमुख सागर फुयालज्यू, युक्रेनको लागि श्रीलङ्का वाणिज्य दूत क्रिल कर्नेटज्यू, युक्रेनका बोर्डर गार्डहरू तथा गैर आवासीय नेपाली सङ्घ NRNका अध्यक्ष डाक्टर बद्री केसीज्यू लगायत स्थित ICC सदस्य चिरण शर्माज्यू, बेल्जियमकी महासचिव रुबिना शर्माज्यू, पत्रकार सन्तोष नेउपाने, NRN केन्द्रीय कार्यालयका CEO Rajendra Raut sir, अन्य सञ्चारकर्मी मित्रहरू जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरूप्रति उच्च सम्मानका साथ हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हाम्रो शुभचिन्तकहरू जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो उद्धारको लागि अथक प्रयास गर्नुभएको छ उहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। आज हामी नेपाल सकुशल आउन पाउँदा युद्ध नै जितेर आए जस्तो खुसी लागेको छ। अब हाम्रो उद्देश्य हामी जस्तो अन्य नेपाली दाजुभाइहरू युद्धग्रस्त क्षेत्र युक्रेनमा नजाउन् भन्ने रहेको छ, किनभने वर्तमान अवस्थामा युक्रेन जानु भनेको सुगाको पिँजडामा पर्नु जस्तै रहेछ। जहाँ पुगे पनि बाहिर निस्कन धेरै कठिन रहेछ। अझै पनि नेपालीहरू भारतको बाटो हुँदै युक्रेन जाने क्रम जारी रहेको हुँदा म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने भारत सरकारसँग समन्वय गरेर तत्काल कुनै पनि नेपालीहरूको पासपोर्टमा युक्रेनको भिसा देख्ने बित्तिकै एयरपोर्टबाटै जान नदिई फस्नबाट जोगाइदिन पनि म हार्दिक अपिल गर्न चाहन्छु। साथै रसियाको आर्मीमा भर्ती भई युक्रेनसँग युद्ध लड्ने क्रममा चाहिँ दुई तिनजना नेपालीहरू दाजुभाइहरू युक्रेनको सेनाको कब्जामा रहेको भन्ने जानकारी विभिन्न सञ्चार माध्यमबाट पाएको छु। उहाँहरूलाई पनि तत्काल युक्रेन सरकारसँग कूटनीतिक पहल गरेर उद्धार गरिदिनु हुन नेपाल सरकारसँग म जोरदार माग गर्दछु। नेपाल सरकारले चाहने हो भने उद्धार हुने सम्भावना प्रबल देखेको छु। साथै नेपाल सरकारले हामी जस्तो लाखौँ देशको युवा जनशक्तिहरूलाई विदेश जानबाट रोक्न स्वदेशमै आफ्नो योग्यता क्षमता अनुसारको व्यापार व्यवसाय उद्योग कल कारखाना सञ्चालन गर्न र स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने वातावरण मिलाइदिन हुन पनि म नेपाल सरकारलाई हार्दिक अपिल गर्न चाहन्छु। अन्त्यमा युक्रेन र रसियाको युद्ध चाँडै शान्तिवार्ता होस् र विश्व शान्ति कायम रहोस् भन्ने कामना गर्दछु।